म चाहन्न कि तपाईँले घाटा बेहोर्नु भएको, म चाहन्न कि तपाईँको जीवन समापन भएको, म चाहन्न कि तपाईँको व्यवहार भत्केको, म चाहन्न कि तपाईँको सम्बन्धमा दोधारता र बेमेलता आएर टुटेको। त्यसैले गर्दा म यो सजेसन तपाईँलाई दिन्छु, रिसलाई नियन्त्रण गर्नुहोस्, रिसलाई व्यवस्थापन गर्नुहोस् र आफ्नो जीवनको सबै कुरा परिवर्तन र राम्रो गर्नुहोस्। प्रियहरू, धेरैचोटि आँधी तुफान कुन बेला आउँछ भनेर हामीले थाहा गर्न सक्दैनौँ, तर जब आँधी तुफान आउँछ नि, हामीले थाहा नपाए तापनि, कुन बेला आउँछ भनेर थाहा नभए तापनि जब आँधी तुफान आएर जान्छ, आँधी र तुफानले कहाँ कहाँ के के बिगार गर्यो, के के भत्कायो, के के उडाएर लग्यो, के के कुरालाई नष्ट गर्यो भन्ने कुरा चाहिँ जब आँधी र तुफान आएर गइसके पछाडि थाहा हुन्छ। धेरैचोटि हामीलाई रिस कति बेला उठ्छ थाहा हुँदैन र रिसले आवेगमा के के गरी पठाउँछ त्यो पनि हामी थाहा पाउँदैनौँ। र जब रिस मरिसक्छ अनि त्यसले कहाँ कहाँ विनाश गर्यो, त्यसले कहाँ कहाँ बिगार गर्यो, त्यसले कहाँ कहाँ नराम्रो भन्यो, त्यसले कहाँ कहाँ नकारात्मक प्रभाव पार्यो भन्ने कुरा चाहिँ जब रिस मरिसके पछाडि थाहा हुन्छ। त्यसैले म तपाईँलाई के भन्छु भने, जसरी आँधी आएको थाहा हुँदैन, त्यसै गरी रिस कति बेला उठ्छ र रिसले आवेगमा के के गरी पठाउँछ भन्ने कुरा कति मानिसलाई थाहा हुँदैन। अनि यसको लागि म तपाईँलाई के सजेसन दिन्छु भने नि, आज रिस हरेक मान्छेलाई उठ्छ, तपाईँलाई मात्रै होइन, रिस सारा संसारमा भएको हरेक मान्छेलाई उठ्छ। कसैलाई थोरै उठ्ला, कसैलाई धेरै उठ्ला, कसैलाई सामान्य रिस लाग्ला, तर कसैलाई एकदम डेन्जर रिस उठ्छ, कति कुरा बिगारेको थाहा हुन्न। तर रिस रिस नै हो, थोरै उठे पनि धेरै उठे पनि। यदि आँधी आँधी नै हो, आँधीले अभियसली बिगार गरेरै जान्छ, सानो आए पनि ठुलो आए पनि। त्यसैले भन्छु म, रिस तपाईँको जीवनको शत्रु हो र यो रिसले, यदि रिसलाई तपाईँले नियन्त्रण गर्नु भएन, यदि रिसलाई तपाईँले व्यवस्थापन गर्नु भएन, यदि रिसलाई तपाईँले अधीनतामा ल्याउनु भएन भने यो रिसले, तपाईँले याद गर्नुभयो होला, धेरैचोटि सम्बन्धहरू डिभोर्समा किन परिणत हुन्छ? रिसलाई कन्ट्रोल गर्नु नसकेर, आफ्नो मुखलाई, आफ्नो बोलीलाई कन्ट्रोल गर्नु नसकेर हो। अनि आज म तपाईँलाई के सजेसन दिन्छु भने नि, जसरी आँधी आएको थाहा हुँदैन, त्यसै गरी मानव जीवनमा रिस कति बेला उठ्छ र कति बेला आएर रिसले के के गर्छ भन्ने कुरा थाहा हुँदैन। तर म तपाईँलाई भन्छु, रिस उठ्दैछ भने आफ्नो मुखलाई बन्द राख्नुहोस्, बन्द राख्नुहोस्, आफ्नो हातलाई नचलाउनुहोस्, बन्द राख्नुहोस्। रिस उठ्छ भने एकान्तमा जानुहोस्, एक गिलास पानी पिउनुहोस्, रिसलाई शान्त गर्ने कोसिस गर्नुहोस्। तर रिसको आवेगमा नबोल्नु, रिसमा नराम्रो शब्दहरूलाई प्रयोग नगर्नु, रिसमा क्रोधमा हातहरूलाई नचलाउनु। यदि यो कुरालाई तपाईँले नियन्त्रण गर्न सक्नु भएन भने तपाईँको रिसले तपाईँलाई मात्रै होइन, तपाईँको सम्बन्धमा असर पार्छ, तपाईँको व्यवहारिकतामा असर पार्छ, तपाईँको समाजमा असर हुन्छ। धेरै मानिसहरू किन नराम्रो भनेर चिनिन्छन्? किनभने उनीहरूले आफ्नो रिसलाई कन्ट्रोल गर्न नसकेको कारणले गर्दा, उनीहरूले आफ्नो बोलीलाई कन्ट्रोल गर्न नसकेको कारणले गर्दा, उनीहरूले धेरैचोटि रिसलाई व्यवस्थापन गर्नु नसक्दाखेरि सबै कुरा भत्केको छ, बिग्रेको छ। त्यसैले म भन्छु, रिसलाई आज तपाईँले अधीनतामा ल्याउनु जरुरी छ। यदि रिसलाई तपाईँले व्यवस्थापन गर्नु भएन भने, रिसलाई तपाईँले नियन्त्रण गर्नु भएन, तपाईँको सम्बन्ध रिसले बिगार्नेछ, तपाईँको बोलीले बिगार्नेछ, तपाईँको ह्याबिटले बिगार्नेछ। त्यसैले गर्दा नि प्रिय, यो सम्बन्धलाई जोगाउनु छ, आफ्नो व्यवहारिकता, राम्रो ह्याबिटहरूको विकास गर्नु छ भने, तपाईँ राम्रो समाजमा राम्रो व्यक्ति भएर चिनिनु छ भने सबैभन्दा पहिला तपाईँले आफ्नो रिसलाई व्यवस्थापन गर्नु जरुरी छ। जब रिसलाई व्यवस्थापन गर्नुहुन्छ नि, तपाईँको व्यवहार, तपाईँको जीवनशैली सबै कुरा व्यवस्थित भएर जान्छ। आज हामीलाई एउटै कुरा चाहिएको छ, त्यो चाहिँ हो रिसलाई नियन्त्रण गर्ने व्यक्ति हो। संसारमा रिस नियन्त्रण गर्न गाह्रो हुन्छ, क्रोध आउँछ, व्यवहार बिग्रेको देख्दा रिस उठ्छ, भनेको कसैले नटेर्दाखेरि रिस उठ्छ, कसैले भनेको नबुझ्दाखेरि रिस उठ्छ। तर रिस उठ्यो भन्दैमा हामी आक्रोशमा गएर एकैचोटि आवेगमा गएर बिगार गर्नु उचित हुँदैन। तर त्यसलाई हामीले आस्ते आस्ते नियन्त्रण गर्दै, आस्ते आस्ते सम्झाउँदै, आस्ते आस्ते बुझाउँदै हामी त्यो व्यवहारिकतालाई सहजता र असल बनाउन सक्छौँ। तर धेरै मानिस आफ्नो रिसलाई कन्ट्रोल गर्नु नसक्दा, आफ्नो रिसको आवेगमा आफूलाई नियन्त्रण गर्नु नसक्दा उनीहरूको जिन्दगी भत्ताभुङ्ग भएको छ, उनीहरूको जीवन भत्किएको छ, उनीहरूको सम्बन्धहरू भत्किएको छ। उनीहरू अफिसबाट किन निकालिन्छन्? रिसको कारणले गर्दा। धेरै समय अफिसमा किन टिक्दैनन्? जहाँ जब गर्छन्, जहाँ व्यवसाय गर्छन्, त्यो क्षेत्रमा उनीहरू लङ टर्मसम्म किन टिक्नु सक्दैन? किनभने धेरै कारण भनेको नि रिसको कारणले गर्दाखेरि हो। धेरै सम्बन्धहरू किन टिक्दैन? रिसले गर्दा। एकअर्काको कुरै बुझ्दैन अनि रिसमा जे पनि भनिदिन्छ, सम्बन्ध सकिन्छ। त्यसैले म भन्छु प्रिय, आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ नि हामीले रिसलाई नियन्त्रण गर्नु र व्यवस्थापन गर्नु जरुरी छ। तपाईँ राम्रो व्यक्ति बनिने हो भने, तपाईँले राम्रो गर्ने हो भने, म तपाईँलाई भन्छु, जसरी आँधी आएको थाहा हुँदैन, रिस उठेको थाहा हुँदैन, त्यसैले गर्दा रिसलाई पनि तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ। रिस उठ्दै गरेको तपाईँले आफूलाई अनुभव लाग्छ र धेरैचोटि आवेगमा आक्रोशमा नजानु, किनभने रिसले धेरै मान्छेले आफ्नो जीवनमा क्षति भोग्नु परेको छ। रिसको कारणले गर्दा एकैछिनमा उनीहरूले थुप्रै कुराको घाटा बेहोर्नु परेको छ। म चाहन्न कि तपाईँले घाटा बेहोर्नु भएको, म चाहन्न कि तपाईँको जीवन समापन भएको, म चाहन्न कि तपाईँको व्यवहार भत्केको, म चाहन्न कि तपाईँको सम्बन्धमा दोधारता र बेमेलता आएर टुटेको। त्यसैले गर्दा म यो सजेसन तपाईँलाई दिन्छु, रिसलाई नियन्त्रण गर्नुहोस्, रिसलाई व्यवस्थापन गर्नुहोस् र आफ्नो जीवनको सबै कुरा परिवर्तन र राम्रो गर्नुहोस्।